नमस्कार। आज म संस्कृत भाषाको श्रीमद्भागवत गीतालाई सजिलो गीताको रूपमा अर्थात् नेपाली भाषामा मदन प्रसाद अर्यालज्यूद्वारा अनुवाद गरिएको गीताको पाठ आज तेस्रो र चौथो अध्याय कर्मयोग र ज्ञान कर्म सन्यास योग प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। तेस्रो अध्याय सुरु हुन्छ। अर्जुन उवाच, अर्जुन भन्नुहुन्छ, कर्मभन्दा ज्ञान नै हो बेस जानेर केशव, फेरि कर्मै गर भनी आज्ञा किन भयो अब? दोधारे वाक्यले गर्दा पर्ने म अलमल्लमा, बढी कल्याण केमा छ ज्ञानमा या त कर्ममा? भगवान उवाच, भगवान भन्नुहुन्छ, निष्ठा दुई छन् जनमा पार्थ पहिल्यै भने सबै ज्ञानयोग लिने ज्ञानी कर्मीले कर्मयोग नै। कुनै कर्म नगर्दैमा ज्ञानीको बन्न सक्दछ, कर्मारम्भै नगर्दा झन् ज्ञान सिद्धि हराउँछ। बस्नै सक्दैन है मान्छे नगरी कर्म जन कनै, प्रथा प्रकृतिको यही हो गरेकै हुन्छ कर्म नै। प्रशस्त विषय छादी मनले चाहना गरी आलस्यले कर्म छोड्ने दाम्बिक बन्छ त्यही घरी। कर्मयोग सुरु गर्दै इन्द्रियादि नियन्त्रण गर्ने मान्छे अनासक्त हुन्छ नै बुझ अर्जुन। कर्मै नगरिनुभन्दा विधि कर्म सधैँ गर, निर्वाह पनि चल्दैन नहुँदा कर्म तत्पर। नराख्दै फलको आशा कर्म कर्तव्य कर्म गर्नमा तम तयार भने पार्थ नलागी अन्य काममा। ब्रह्माले यज्ञ र प्राणी सँगसँगै सिर्जना गरी कर्म गर्न दिए आज्ञा पाउलन फल बेसरी। भक्तिपूर्वकको यज्ञ गर्दा देव खुसी बनी गर्ने छन् हित नै तिम्रो होला कल्याण नै पनि। फल देवताहरू दिन्छन् यज्ञबाट खुसी भई, केही दिनै पर्छ उनलाई नदिने चोर होस् है। यज्ञांश सन्तले खाई ती पाप शून्य बन्दछन्, खान्छन् पापी स्वयं मात्र पापै पाप हसुर्दछन्। प्राणी उत्पन्न अन्नैले वर्षाले अन्न फल्दछ, यज्ञले जल वर्षन्छ कर्मैले यज्ञ मिल्दछ। ब्रह्मबाट भयो कर्म अक्षरैबाट वेद नै, सर्वत्र ब्रह्म व्याप्तै छ रहला यज्ञमा सधैँ। विश्वको गर्न सञ्चालन यो सृष्टि चक्र चल्दछ, कर्मै नगरी बाँच्नु नै पापको रूप बन्दछ। जो आत्मा स्मृतिमा बस्छ आत्मामै तृप्त शान्त छ, आत्मसन्तुष्टिमा बस्ने उन्मुक्त कर्मबाट छ। गरोस् वा नगरोस् कर्म कति मतलब हुन्न नै, आत्मसन्तुष्ट मान्छेले पाउला मोक्ष शीघ्र नै। पटक्कै फलको आशा नगरी कर्म गर्दछ, यस्ता किसिमले कर्म गर्नेले मोक्ष पाउँछ। समाजको हुने रक्षा काम नै तिमीले गरे, ज्ञानी जनकादिले त्यस्तै सत्कर्म गर्दथे। जो जो गर्दछ ज्ञानीले अरूले उही गर्दछन्, प्रमाणिकै भनी ठानी अरू त्यही गर्न थाल्दछन्। ए पार्थ मनले सोच गर्नु नै आफूले छ के, बाँकी केही छैन मेरो त लौकिकी कार्य गर्छु के। कर्तव्य आफूले छाड्दा अरूले पनि छाड्दछन्, कर्तव्य पालनातर्फ सबैले निष्क्रिय बन्दछन्। कर्तव्य जसले गर्न छाड्छ त्यो भ्रष्ट बन्दछ, वर्णशङ्कर जन्मायो भन्ने आक्षेप लाग्दछ। राख्दै फलासा अज्ञानी जनले कर्म गर्दछन्, ज्ञानी कर्म गरेर नै लोक कल्याण गर्दछन्। मनको भ्रम फालेर कर्तव्य विमुखी बनुन्, अज्ञानीमा भ्रमोत्पत्ति हुनेतर्फ नचल्दिउन्। सबै गर्ने महु यस्तो अज्ञानी जन भन्दछन्, तथापि कर्म सञ्चालन सत्वादि गुण गर्दछन्। तत्त्ववेत्ता प्रकृतिका गुण कर्म निहाल्दछन्, गुणैबाट व्यवस्था यो चलेको बुझी ठान्दछन्। सर्वस्व विषय ठान्ने आसक्त गुण कर्मले लुब्ध अल्पज्ञ मान्छे जो नभड्काउन विज्ञले। सबै कर्महरू छाडी ज्ञान चेतन आत्मामा आशा र ममता शून्य बनी बड लडाईँमा। त्यागेर दोषको दृष्टि छिद्र बेसी नभइकन अगाल्छ साङ्ख्य मत जो मुक्त छ छैन बन्धन। दोष दृष्टिले पार्थ सन्देह मनमा धरी मेरो कथ्य नमान्ने तो नासिन्छ ज्ञान नै हरि। स्वभाव आफ्नै वशमा पर्दै जो कर्म गर्दछन् बेकारै हो बलै गर्नु प्रकृति वश चल्दछन्।
श्रोतादिका विषयमा राग द्वेषादि हुन्छ नै, नफसी तिनका जाल बैरी हुन् राग द्वेष नै। अरू धर्महरूभन्दा गुणहीनै भए पनि आफ्नै धर्म ठुलो ठान मृत्यु हुन्छ भने पनि। अर्जुनजी भन्नुहुन्छ, अर्जुनवाच, मान्छे कसको कुरा सुन्दै गर्दछन् पाप केशव, इच्छा बिना बलै शान्ति घोक्रिन्छन् उतै सब। भगवान भन्नुहुन्छ, भगवान उवाच, काम क्रोधमा शत्रु राजसैबाट सम्भव, भुँडी ठुलो बा पापी पार्थ यी छन् बुझे अब। आगो ऐना धुवाँ धुलो भ्रूणलाई तसालले ढाके झैँ ज्ञान ढाकिन्छ वासना रूप झालले। पर्दा झैँ ज्ञान ढाक्ने यो अतृप्त छ निरन्तर, वासना रिपु ज्ञानीको डढेलो झैँ भयङ्कर। मन बुद्धि इन्द्रिय हुन् काम अड्ने थलो सदा, जीवको ज्ञान ढाकिन्छ यिनका मोहमा छँदा। हे भारत सधैँ राख वशमा इन्द्रिय कस, छोड यो काम पापी पापी हो ज्ञान विज्ञान ध्वंसक। बलिया विषय भन्दा इन्द्रिय झन बलि अति, ती भन्दा मन हो श्रेष्ठ आत्मा झन बलियो कति। बुद्धि भन्दा जबरजस्त आत्मा नै हो भनी बुझ, कामना शत्रु जित्दै पार्थ बन्नु सदा सुखी। गीताको तेस्रो अध्याय समाप्त। अथवा कर्म सन्यास योग चतुर्थ अध्याय। भगवान भन्नुहुन्छ, अविनाशी छ यो योग मबाट सूर्यले सुने, सूर्यद्वारा मनुलाई अनि इच्छा कुले गुने। यसै परम्पराद्वारा अरू राजर्षिले लिए, लामो समय बित्नाले योग लुप्त हुँदै गए। मेरो तिमी मित्र हुँदा प्राच्य योग सुनाउँछु, रहस्यपूर्ण यो योग योगबारे बुझाउँछु। अर्जुन भन्नुहुन्छ, अर्जुन वाच, पहिले यो सूर्यको जन्म हाले मात्र हजुरको सूर्यलाई भने भन्ने कुरा मानु कसरी हो? श्री भगवान वाच, भगवान भन्नुहुन्छ, धेरै जन्म बिते मेरा र तिम्रा पनि अर्जुन, म सम्झन्छु सबै हाल सम्झिँदैनौ तिमी गुण। मायाका वशमा पर्दै धेरै जन्महरू थिए, अविनाशी अजन्मा र स्वामी नै सबको थिए। धर्म हानि जसै होला अधर्म बढला जब, अधर्मैको नाश गर्न अवश्य जन्मला तब। रक्षा सज्जनको गर्न दुष्टको नाश गर्न नै, जोगाड धर्मको गर्न लिनेछु अवतार नै। जन्म कर्म दुवै मेरा छन् दिव्य लौकिक अलौकिक, यो बुझी देह त्याग्नैको मोक्ष प्राप्ति छ निश्चित। भए क्रोध राग त्यागी मेरै आश्रयमा हुने, ज्ञानरूपी तपस्याले मिले मैसित ती बने। त्यस्तै उनलाई गर्नेछु जस्तो मेरो यी गर्दछन्, त्यसैले बुद्धिशालीले मेरो बाटो अँगाल्दछन्। देवार्चना गरी योग्य कर्मको फल चाहने, फल प्राप्ति छिटै गर्छन्, यो कुरा सत्य हो गुने। ब्राह्मण आदि चतुर्वर्ग गुण कर्मानुसार नै मबाटै रचिएका छन्, तैपनि छु अलिप्त नै। फलको चाहना त्यागी कर्म बन्धन मुक्त छु, यो कुरा जसले बुझ्ला बाँधिन्न कर्मबाट हो। यस्तो बुझी कर्म गर्थे पहिलेका मुमुक्षुले, तिमी पनि गरे त्यस्तै साबिकै अनुरूपले। अकर्म र कर्म के हुन् भन्ने बुझ्न कठोर छ, त्यो रहस्य म भन्दैछु बुझ्नेले मुक्ति पाउँछ। के हो अकर्म? कर्मै र कुकर्म सब जान्नु छ, गाह्रो हुन्छ सबै बुझ्न, बुझेरै काम बन्दछ। अकर्ममा कर्म देख्दै कर्ममा छ अकर्म नै, निर्लिप्तै कर्म गर्ने योगी हो बुद्धिमानी नै। संकल्प कामनाहीन भई जो कर्म थाल्दछ, ज्ञानाग्निले जली कर्म पण्डितै कहलाउँछ। फल इच्छा कर्मको छाडी निर्भरै अझ तृप्त झैँ गर्छ तापनि त्यो कर्मबाट हुन्छ अलिप्त नै। देह चित्त कसी आज्ञा नली सङ्ग्रह त्यागदै देह निर्वाहकै कर्म गर्ने निष्काम भन्छ नै। सधैँ प्राप्तमा तुष्ट डाह मत्सर छाड्दछन्, असिद्धि सिद्धिमा तुल्य ठान्नेले मुक्ति पाउँछन्। देश आसक्ति छाडेर निस्वार्थ कर्म गर्छ जो, सामाजिक गरे कार्य कर्म बन्धन छुट्छ त्यो। यज्ञ कार्य सुसामग्री अग्निकर्ता सबै थरी, ब्रह्म नै जसले ठान्छ ब्रह्म भन्छ सरासरी। कसैले देवता पूजा अनुष्ठानादि गर्दछन्, ब्रह्माग्निमा कसैले त कर्म यज्ञादि होम्दछन्।
संयम स्वरूप आगोमा इन्द्रियादि अफाल्दछन्। कोही त विषयाग्निमा इन्द्रिय सब होम्दछन्। सारा इन्द्रियको कार्य प्राण कर्महरू सबै आत्मसंयम योगाग्निको ज्वाला बीच होम्छ नै। द्रव्य योग तपै यज्ञ सबैले गर्दछन् अरू स्वाध्याय ज्ञान यज्ञादि गर्दछन् साधकैहरू। अपान प्राणवायुमा प्राण जो त अपान नै मिलाउँछन् अरू रोक्छन् प्राणायाम गरिकनै। आहार संयमी बन्दै प्राणमा प्राण होम्दछन्। महत्व यज्ञको बुद्धे योगविद पाप नास्दछन्। सुधा हो यज्ञको शेष खानेले ब्रह्म पाउँछ। यज्ञ जो व्यक्ति गर्दैन दुवै लोक गुमाउँछ। अनेकौं यज्ञका बारे गर्छन् वर्णन वेदले। बुझी कर्म गरे सिद्धि मुक्ति पाउँछ सुज्ञले। द्रव्य ज्ञान सबै मध्ये सुज्ञान यज्ञ श्रेष्ठ छ। सारा कर्महरू जान ज्ञान नै परिपूर्ण छ। यो जान दण्डवत सेवा प्रश्नोत्तर गरे अनि ज्ञानी तत्त्वज्ञले दिन्छन् उपदेश सुधा पनि। यज्ञ सुज्ञान जानेमा पर्दैन पार्थ मोहमा। यो ज्ञानले सबै प्राणी देख्नेछौ अरूभित्रमा। पाई तत्त्वज्ञको ज्ञान जस्तै पापी भए पनि ज्ञान ढुङ्गा चढी पार्थ पाप सागर त छ नि। आगोले दाउरा काठ खरानी पारी यसरी ज्ञानाग्निले सबै कर्म डढाउँछ सरासरी। पवित्र ज्ञान झैँ वस्तु छैन संसारमा कुनै। यो त मुमुक्षुले आफै बेलामा पाइहाल्छ नै। इन्द्रिय वशमा राख्ने श्रद्धालु व्यक्तिले जब सत्य ज्ञानानुगामी भई पाउला शान्ति गौरव। श्रद्धा र ज्ञानले हीन हुँदै शङ्कालु बन्छ जो दुःख पाएर नासिन्छ दुवै लोक विषयतयो। कर्मयोगी भई कार्य गरे अर्पण यी समय शङ्का ज्ञानादिले मेट्छ तर्छ बन्धन मुक्त भई। अज्ञानोत्पन्न सन्देह अज्ञानले छिमलिकन कर्मयोगी भई पार्थ योगमा तत्परै बन। गीताको चौथो अध्याय समाप्त। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्रीकृष्णार्पणमस्तु।